बोल्न सबै चाहन्छन्, बोल्ने, भाषण गर्ने, कार्यक्रम चलाउने, वक्ता बन्ने, प्रस्तुति गर्ने धेरैको इच्छा हुन्छ। धेरैको इच्छा कसरी पुरा हुन्छ, के गर्यो भने चाहिँ यो सबैको चाहना त हो नि, के चाहिँ गरेर सिक्नु पर्यो। ट्रेनिङका कुराहरू, पब्लिक स्पिकिङ, एङ्करिङको ट्रेनिङका कुराहरू पनि हुन्छ। मैले यहाँहरूलाई ट्रेनिङ गर्ने कुरा र ट्रेनिङमा हुने कुरा सँगसँगै ट्रेनिङ लिनुहोस्, हामी पनि गराउँछौँ, यसको कुरा गरिरहेको छैन कि ट्रेनिङ नलिनुहोस् भनेको होइन। त्योभन्दा पनि महत्त्वपूर्ण पाटो चाहिँ जीवनमा साँच्चीकै वक्ता बन्न खोजेको हो, त्यो भित्रैबाट म वक्ता बन्छु, सफल भयो। वक्ता त बन्छ, वक्ता सबै हामी जन्मदै बोल्ने मान्छे वक्ता नै हो। वास्तविक वक्ता जसले धेरैलाई प्रभाव पारिरहेका हुन्छन् त्यो वक्ता बन्नु पर्यो। बिल गेट्सले त्यही भनेका छन्। बिल गेट्सले कि अबको संसार भने जसले अरूलाई प्रभावित, जसले अरूलाई उत्प्रेरणा दिन्छ, power people, power to people, जसले पिपुललाई अरूलाई पावर इम्पावर गर्छ, जसले मोटिभेट गर्छ अथवा जसले इन्सपिरेसन दिन्छ, त्यसैको यो अबको युग भनेको त्यस्तो युग हो। यो साँच्चै पनि हो। अहिले चाहिँ सारा मानिसले चाहिँ इन्सपिरेसन खोजिरहेका हुन्छन्। त्यसका लागि केबाट इन्सपिरेसन हुने त? बोलेर, अरूलाई बताएर, इन्फर्म गरेर। यो लिडरसिपको एउटा मूल अङ्ग पनि हो। यो महत्त्वको बारेमा मैले भन्न गइरहेको छैन। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस नै हो। आदरणीय दर्शक महानुभावहरू, के प्र्याक्टिस कसरी प्र्याक्टिस त? हेर्नुहोस्, प्र्याक्टिसहरू केही गर्नु पर्दैन। तपाईँले चाहिँ बोल्नुहोस्, आफ्नो टपिक्स तयार गर्नुहोस्, यो विभिन्न भिडियोहरू हेर्नुहोस् कृपया। हाम्रो चाहिँ सबै खाले पब्लिक स्पिकिङ, बोल्ने कला कसरी, टपिक्स कसरी बनाउने, यो अघिल्लो सेसनहरू हेर्नुहोस्, डरलाई कसरी जित्ने, यी सबै म यहाँहरूलाई प्रस्तुत गर्नेछु। यो भने चाहिँ सिङ्गल्ली एक्लै प्र्याक्टिस गर्नुहोस्। अहिले भन्नु खोजेको चाहिँ एक्लै कोठामा बस्नुहोस्, मोबाइल छ अहिले त भिडियो बन्छ, टक्क राख्नुहोस्, एउटा टपिक तयार गर्नुहोस्, बोल्नुहोस् दनादन। बोल्न जति बोल्न मन लाग्छ त हेर्दै बोल्न पाइन्छ। हेर्नुहोस् त अहिलेको त सेल्फीमा हेर्दै बोल्न पाइन्छ, कस्तो मिलेन, कस्तो मैले बनाउनु पर्छ। अब यो सबै पाटो त म आउने नै छु। अहिलेलाई भने बोल्ने कुराको प्र्याक्टिसको लागि मोबाइलमा रेकर्ड गरेर बोल्नुहोस्। अहिले त मोबाइलको जमाना, पहिला धेरै मानिसहरू, महान महान वक्ताहरू, चाहे विन्स्टन चर्चिल, चाहे जोन एफ केनेडी, चाहे महात्मा गान्धी, चाहे जवाहरलाल नेहरू, चाहे माओ सेतुङ, सबैले कोठामा एक्लै बसेर, त्यो बेलामा त रेकर्डको कुनै ऊ छैन, मोबाइलको के अरे चाहिँ भिडियो त कहाँ हुनु, अब रेकर्डको पनि सिस्टम त यो अलि पुरानो जमानामा पनि एक्लै चाहिँ कराएर प्र्याक्टिस गर्थे। भनिन्छ हिटलरले रुखहरूलाई बोल्थे अरे, बेन्च डेस्कहरूलाई बोल्थे अरे, कोही नभए एउटै कोठामा कोठाका सामानहरूलाई बोलेर पनि प्र्याक्टिस गरिन्छ। प्र्याक्टिस एक्लै बसेर प्र्याक्टिस गर्ने कुरा म गर्दैछु। त्यस्तै मान्छे एकजना, एउटा रमाइलो प्रसङ्ग पनि छ। एकजना मान्छेलाई चाहिँ सुनेछ वक्ता बन्ने, मैले यो मेरो आफ्नो नजिकै गाउँघरबाटै सुनेको हो, बडा रमाइलो छ। उनी पनि वक्ता नेतै बन्नु खोज्थे। एउटा मान्छेले त्यस्तै सुनेछन् के चाहिँ वक्ता बन्नका लागि एकदम प्र्याक्टिस, सिङ्गल प्र्याक्टिस गर्नुपर्छ भन्ने चाहिँ कुरा बुझिसकेपछि उनले प्र्याक्टिस गर्दै गए। रातभरि प्र्याक्टिस आयो, भोलि बोल्ने पालो छ, भोलि चाहिँ पालो आयो मासमा बोल्नको लागि, उनको वक्ताको नाममा छ। रातभरि सोचे, सुत्न सकेका छैन, प्र्याक्टिस अभ्यास गरे, बोले, बोल्नुपर्छ भनेर अभ्यास गर्दै गए। बोल्नलाई जब चाहिँ स्टेजमा गइसकेपछि स्टेजमा बोलाइयो उनलाई, नाम आयो। जब नाम आएर चाहिँ उनी बोल्न गइसकेपछि बोल्नु खोज्दाखेरि त छैन, बोल्न खोज्दा आवाजै आउँदैन, बोल्न खोज्दा आवाज, रातभरि प्र्याक्टिस गरे मान्छे यसो हेरेपछि मास देखेर बोल्न आउँदै आउँदैन, आउँदै आउँदैन, आउँदै आउँदैन। त्यसपछि अन्तिममा केही नलगाएर एकदम चिच्याउँदै आवाज निकाल्न खोज्छन्, आवाज घाँटीभरि अड्केको छ। त्यसपछि जबरजस्ती म के बोल्छु भन्ने कुरा कि त भगवान्लाई थाहा छ भनेर अर्कोले निकाल्नु खोज्छ, कि त मलाई थाहा छ भन्दै भाग निस्के। त्यसपछि उनलाई चोट पर्यो। त्यो चोट, त्यस्तो अवस्थाको चोटको मान्छे पछि अभ्यास गर्दै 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 उनी एक अभ्यासैले ठुल्ठुला वक्तव्यहरू दिन सफल भए। त्यो मान्छे अरू कोही नभएर सफल वक्ताको रूपमा गिनेस वर्ल्ड रेकर्ड च्याम्पियन गर्ने स्वयं यो मान्छे हो, कहानी हो। आदरणीय दर्शक महानुभावहरू, तपाईँ डर अथवा मासफोबिया हुन्छ, विभिन्न किसिमका चाहिँ समस्याहरू आइलाग्छन्, के बोल्ने भने शब्द चयनमा अप्ठ्यारो पर्छ, हरेक कुराहरू कृपया यस्तो भिडियोहरू हामी दिँदै जानेछौँ, भिडियो हेर्दै गर्नुहोला। अहिलेलाई मैले आज यो पुरै हरेक कुराहरू दिनेछौँ यहाँहरूलाई। यो वक्तव्यमा जस्तो डर लाग्ने कुरा, कसरी डरलाई जित्ने, यसको बारेमा मैले भिडियो एपिसोड दिएको छु, त्यो हेर्नुहोला। पुरै हाम्रो मोटिभेसनल भोइसका भिडियोहरूमा पाउनुहुनेछ। डरलाई कसरी जित्ने 5वटा तरिकाको बारेमा बताएको थिएँ। त्यस्तै गरी अब राम्रो प्रभावकारी कसरी बनाउने टपिक्स तयारीको गइसकेको छ। र अहिले भने मैले चाहिँ तपाईँहरूलाई फेरि पनि भनिरहेको छु, अरू केही गर्नु पर्दैन, सर्लक्क मोबाइल अहिले चाहिँ टक्क मोबाइल राख्नुहोस्, एउटा टपिक्समा बारेमा बोल्दै जानुहोस्, एक्लै बसेर गर्नुहोस्। नम्बर 1, एक्लै बसेर गर्नुहोस्। ठिकै छ, त्यस्तो अपमान भोलि चाहिँ मासमा एक्लै बसेर अभ्यास गरेर आउँदाखेरिको त भाग्नुपर्ने अपमान, मेरो जस्तै अपमान कसैले खोप्नु पऱ्यो भने खेप्नुहोस् बरु। तपाईँ यदि वक्ता बन्ने एकदमै भित्रबाट तीव्र इच्छा, तीव्र चाह छ भनेदेखि रोकिँदैन। आदरणीय दर्शक महानुभावहरू, कि तपाईँको चाह, तपाईँको इच्छा, तपाईँको प्रबलता चाहिँ हुनु पर्यो। अब त्यो सुन्दै अब सच्याउनु सरको फेर अनि कसैलाई नजिकको मान्छेलाई देखाउनुहोस्। पहिलो कुरा चाहिँ यस्तो बोलेँ मैले एक्लै भनेर नजिकको मान्छेलाई देखाउनुहोस्, केही नजिकका आफ्ना परिवारमा देखाउनुहोस्। अनि त्यसपछि एक्लैबाट तपाईँको अलिकति एउटा बोली त मैले भन्ने जे कुरा गरिन्छ नि, जे कुरा अभ्यासमा ल्याइन्छ त्यसले चाहिँ आत्मविश्वास बढाउने काम गर्छ है। आत्मविश्वास कसरी डेभलप गर्ने, सेल्फ कन्फिडेन्ट भन्छ नि, हरेक बोल्ने कुरा होस्, गर्ने कुरा होस्, आत्मविश्वासै छैन भन्छ। त्यो आत्मविश्वास बढ्ने कुरा सैद्धान्तिक कुराले होइन, होइन। लामो गहिरो श्वासले पनि आत्मविश्वास, अलिकति डर चिन्ता भाग्छ, यस्ता कुराहरू त प्र्याक्टिकल कुरा छ। र पनि मैले यहाँ चाहिँ तपाईँहरूलाई एकदमै विनम्रताका साथ अनुरोध गर्छु कि तपाईँको जब प्र्याक्टिसमा आउनुहोस्, जब चाहिँ अभ्यासमा उत्रिनुहोस्। मैले भन्दै थिएँ कि अघि एकजनालाई देखाउनुहोस् अथवा नजिककोमा गर्नुहोस्, नजिकको अब दुई चारजना आफ्नै परिवारमा राखेर बोल्नुहोस्। म यो टपिक्स विषयवस्तु, समय, यस्ता कुरा है, दुई चारजना परिवारमा बोल्नुहोस्। अनि गर्दै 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 अलिकति समाजमा, अलिकति टोलमा गइसकेपछि, अलि परिवारहरूमा, अलिक ठुलो गेटिङ टुगेदरमा अभ्यास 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 अभ्यासको विकल्प छैन। अभ्यासमा पर्फेक्ट प्र्याक्टिस जोड्दै जानुहोस्। सुरुमा प्र्याक्टिसको साहस गर्नुहोस्, उठ्नुहोस्, त्यसपछि चाहिँ त्यस राम्रो राम्रो अभ्यासबाटै हामी वक्ता बन्न सक्छौँ। त्यो यात्रा नेभर गिभ अप, कहिले पनि निरन्तरतालाई चाहिँ पछ्याउनु होला। मौका पर्न साथ बोल्ने कुरा, मौका कसैले दिँदैन, मौका आउँछ पर्खिँदैन भन्छ नि, कसैले दिने हो भने आफूले बनाउने हो मौका, अपर्च्युनिटी ग्र्याब गर्ने हो, खोज्ने हो, हेर्ने हो, अपर्च्युनिटीलाई चाहिँ एकदमै दुर्बिन लगाएर खोज्ने हो, त्यो पाइन्छ। प्रकृतिमा तपाईँले खोजेको कुरा अवश्य पनि पाइन्छ। भन्दै यो एपिसोड आएर हेरिदिनु भएको छ, कृपया चाहिँ लाइक सेयर कमेन्ट गर्न र सब्सक्राइब गर्न चाहिँ नभुलिनुहोस् है। Thank you very much हेरिदिनु भएकोमा। नमस्कार।